हेलो गाइस, हामी चाहिँ मर्निङ वाकमा मेरो बुढीको लागि होइन एक्सर्साइज यसरी हिँड्नुपर्छ यसरी होइन। अहिले चाहिँ जाँदैछु, अब रुमबाट हिँडिसक्यो है। लगभग लगभग म्याक्सिमम् 5 किलोमिटरको यात्रा हो। अहिले हाम्रो चाहिँ यहाँ यस्तो छ अवस्था, हिँड्दैछ। म चाहिँ अलिकति होइन अलिक जिउ तन्काउनु पऱ्यो नि त साथी हो होइन। अलि बिहान हिँड्नु भने आज चाहिँ अलिकति ढिलो भएको छ हिँड्नलाई। यस्तो छ है हिँडाइ बुढीको। यो चाहिँ अब यसरी हिँड्दैछु। यति उकालो हिँडेको साथी हो म चाहिँ थाकिसकेँ होइन। अब के गर्नु, बुढीको लागि हिँड्नै पर्छ, नहिँड्ने मन हुँदा हुँदै पनि होइन, तर पनि फुल एक्सर्साइज हो। ल है साथी हो, यसमा चाहिँ यो भिडियोमा चाहिँ लगभग 1 मिलियन क्रस हुनुपर्छ भ्युज, जे भए पनि होइन। टुङटुङ लगाएर बिहान बिहान है मान्छेले नि हेरिरहेको छ है, के बनाएको होला भनिरहेछ मान्छेहरूले होइन। हामी भ्लगरहरूलाई नो मतलब, तर हिँड्दैछु। ल मन्दिरतिर आइपुग्यो। हामी हिँड्ने बाटो है साथी हो यो चाहिँ। यस्तो रमाइलो छ बिहान, अक्सिजन युक्त सर काम त्यसमा होइन मौसममा। हामी चाहिँ हिँड्दैछौँ, यहाँ आइपुग्यो साथी हो है। यत्रो बाटो हिँडिसक्यो, लगभग लगभग 3-4 किलोमिटर हिँडिसक्यो, अझै यत्रो यति बाटो चाहिँ हिँड्न बाँकी। मान्छे त म हिरै छ नि। बुढी पनि हाँस्छ हौ, हिरो भन्दा बुढी हाँस्छ, तर नि कति हाँस्छ होला त साथी हो भन्यो नि त। ल बुढाबुढीको भलाकुसारी एन्ड विथ ट्राभल्स के भन्छ यसलाई हिँड्नुलाई? मर्निङ वाक, वकल वाक भन्छ यार। के भन्छ ले बाबा दाइ, के भन्छ?
Morning walk.
Morning walk हो रे साथी हो, मर्निङ वाक, गोल्डन वाक होइन, बेलुका बेलुका खाने मर्निङ वाक अरे। जस बिहानभरि हिँड्ने मर्निङ वाक, बेलुका गएर टक खाने गोल्डन वाक, सही मिलेको छ नि त होइन साथी हो। कुरा त यस्तो हो नि, जस ब्रान्ड पनि जस मिलेर आएको छ के। बिहानभरि हिँडेर टक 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 हिँडेर थाक्यो हुन्छ नि होइन, अनि बेलुका टक्क खाने मर्निङ वाक हिँडेर आएको, अब चाहिँ बेलुका खाने टक्क गोल्डन वाक होइन। बुढीले मनमा नै सोचिरहेको होला खान्छ होला। तर म चाहिँ नखाने मान्छे पऱ्यो है। ल भन्नुहोस् साथी, तपाईँहरू को कोले खानुहुन्छ बिहान बिहान, को को हिँड्नुहुन्छ मर्निङ वाकमा, अनि बेलुका बेलुका को कोले खानुहुन्छ? के वाक नाम धेरै नभनौँ, तर हामी चाहिँ लगभग लगभग 1 किलोमिटर जति हिँडिसक्यो है। आजको लगभग 5 किलोमिटर जति हिँड्ने हो। अब यता हिँड्छौँ हामी, यता यहाँबाट अलिकति कच्ची बाटो जान्छौँ, अनि यहाँबाट ट्याक्क लेफ्ट गएर चाहिँ हामी हिँड्ने हो है। हैट, साह्रै थाक्यो। लगभग लगभग हामी चाहिँ 2 किलोमिटर चाहिँ पार भइसक्यो यो बाटो ल्याएको। यो हेर्नुहोस्, मेरो लागि भन्दा नि बुढीको लागि चाहिँ म हिँड्दैछु। बुढीको न्यु गरेर आफ्नो पनि एक्सर्साइज चाहिँ भइरहेछ। जे होस् दिनमा 5-6 किलोमिटर चाहिँ जसरी हिँडिरहेको छु। अब हाम्रो चाहिँ लगभग लगभग समय चाँडै भएको भएर चाहिँ अलिकति द्रुत रूपले हिँड्नुपर्ने बाध्यता छ, नहिँडौँ भन्दा नि हिँड्नु परेको छ होइन, गाह्रो छ, धेरै छैन।
अब धेरै छैन।
अब लगभग लगभग 15 days, 20 days, 21 days हो बढीमा, नभए 15 डेज। अब यहाँबाट हामी चाहिँ लगभग लगभग यता जान्छौँ, यता राइटपट्टि लाग्छौँ है। धेरै हिँड्न सकिँदैन, आज धेरै हिँड्यो। यहाँ छन् सेक्रेटहरू। ल है साथी, हाम्रो चाहिँ लगभग लगभग लास्ट लास्ट पोइन्टमा आइसक्यो। यहाँबाट यता हामी चाहिँ राइट लाग्ने हो है। थाक्दो रहेछ हौ खुट्टैदेखि, थाकेन बुढी?
ए खुट्टा दुखेर मर्ला के अरे होइन, गाह्रो छ हौ हिँड्नलाई पनि। गाउँघरमा भए त लुइँ लुइँ हिँड्थ्यो। अब यहाँ सकिँदैन हौ साथीहरू, हिँड्न सकिँदैन। काठमाडौँको चामल भापले प्रदूषित हावापानीले गर्दा अहिले हामी हिँड्न नसक्ने अवस्था पनि भइसक्यो। यसरी हिँड्दैछौँ। गाउँघर भए यसरी हिँड्नु नपर्ने, घर बाहिर भित्र कतै ठिक आउँथ्यो, यहाँ चाहिँ यसरी हिँड्नु पर्दो रहेछ। होइन, अब हामी चाहिँ आइपुग्न लाग्यो। आजले भिडियो चाहिँ यतिमै इन्ड गरौँ जस्तो लागिरहेछ। र अर्को भिडियो बिस्तारले आउँछ। हजुरहरूले यसो हेरेर साथ दिनु होला, यसो मन परे च्यानललाई सब्सक्राइब पनि गर्नु होला भन्दै अहिले चाहिँ बाई बाई।